नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरकारले हालै अध्यादेश मार्फत बजेट ल्याएको छ। कतिपयले संवैधानिक प्रावधान अनुसार यसरी बजेट ल्याउन हुँदैन भनिरहँदाखेरि आज हामी संवैधानिक पक्षमा नगइकन, यसका कानुनी प्रक्रियाहरूका विषयमा नगइकन सरकारले अगाडि सारेको झन्डै 16.5 खर्बको बजेट र त्यो बजेटको झन्डै 33% व्यवहार ऋणबाट बिहोरिने भनिएको छ र सरकारले ल्याएका बजेटहरू सुन्दा सरसर्ती राम्रा देखिन्छन्, किनकि सामाजिक सुरक्षालाई यो बजेटले निकै जोड दिएको छ। कुल बजेटको 2 खर्ब रुपैयाँ त सामाजिक सुरक्षामा खर्च गर्ने देखिन्छ। अनि त्यसै गरी हरेक कर्मचारीको 2000 रुपैयाँ तलब वृद्धि, विद्यार्थीहरूका लागि ल्यापटपदेखि लिएर सिम कार्ड निशुल्क वितरण अनि सँगसँगै खाजा भत्ता लगायतका यी विषयहरू तमाम हेर्दाखेरि बजेट एउटा खुसीको पोको त देखिन्छ, तर यो बजेटले पार्ने दूरगामी प्रभाव के हुन सक्छन्? जसरी अर्थविदहरूले भनेका छन्, यो बेलामा कोभिडको महामारीसँग जुधिरहेको अवस्थामा विकास खर्च चाहिँ ऋणबाट उठाउने भनिएको छ र आन्तरिक राजस्वबाट उठ्ने रकम साधारण खर्चमै खर्च हुने देखिरहँदाखेरि यस्ता किसिमका बजेटलाई अर्थविदहरूले बाहिर बसेर चाहिँ कसरी विश्लेषण गरेका छन्? समग्रमा यो बजेटको आकार, यो बजेटले पार्ने दूरगामी प्रभाव अनि यी बजेटभित्रका सरकारले भने जस्ता लक्ष्यहरू कार्यान्वयन हुन सक्ने सहजता के छन्, असहजता के छन्, आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक, PhD scholar, एकजना अर्थविद नवीन अधिकारी। नवीन सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
हजुर हजुर, सरकारले जसरी हिजो बजेट ल्याएको छ, यहाँहरू अर्थविदको हिसाबले बजेटलाई यहाँहरूले विभिन्न कोणबाट विश्लेषण पक्कै पनि गर्नुभएको छ। सुरुमा यो बजेटको आकार कस्तो, यो अवस्थामा यति ठुलो आकार अथवा यो आकार सानो हो कि कस्तो हो यो बजेटको आकार चाहिँ, जुन 16.5 खर्ब भनिएको छ?
हजुर, यो बजेटको आकारलाई हामीले विभिन्न डाइमेन्सनबाट हेर्न सक्छौँ।
हजुर
यो हाम्रो आर्थिक वृद्धिको अनुमान
हजुर।
आधारमा यो आकार चाहिँ अलिकति ठुलो भएको छ। आकार ठुलो कुन सेन्समा भन्दा दुईवटा सेन्समा। एउटा कुरा हाम्रो आर्थिक वृद्धि अहिले चाहिँ हाम्रो 4% हुने भनेर भनेका छौँ र अर्को वर्ष चाहिँ 6% भन्ने भनेका छौँ। आर्थिक वृद्धि चाहिँ हुन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। त्यो अनुमानको आधारमा हामीले हेर्दाखेरि त्यो अनुमानहरू चाहिँ पुरा हुने हाम्रो खासै आधारहरू छैनन्। हाम्रो पोहोर साल चाहिँ ऋणात्मक भयो हामी 3% चान्चुन चाहिँ भने हाम्रो यही पिरियडमा चाहिँ हाम्रो अहिले त्यस्तै प्रकृतिको अझ त्योभन्दा पनि कडा खालको चाहिँ हामी लकडाउन चाहिँ हामीले बेहोरिरहेछौँ। भनेपछि हामीसँग यो वर्ष 4% हुने र अर्को वर्ष चाहिँ जसलाई जो चाहिँ अझ अनसर्टेन छ, हाम्रो मनसुन के हुन्छ, हाम्रो खोप कहिले आइपुग्छ भन्ने कुराहरू चाहिँ हाम्रो अनसर्टेन भएको हिसाबले एउटा त्यो एङ्गलबाट चाहिँ अलिकति ठुलो छ भने अर्को एङ्गलबाट हामीले हेर्दाखेरि हाम्रो खर्च गर्ने क्षमता हाम्रो विगत धेरै वर्षदेखि चाहिँ हामीले के भनिरहेछौँ भन्दाखेरि हाम्रो खर्च गर्ने क्षमता चाहिँ हाम्रो त्यति चाहिँ बढेको छैन। हाम्रो औसतमा चाहिँ 80% खर्च हुने, त्योभन्दा करिब 10% कम चाहिँ हाम्रो अझ त्यो पुँजीगत खर्च चाहिँ अझ कम हुने। यो आधारमा पनि हाम्रो चाहिँ लगभग 14 तिरको बजेट आएको भए, 14 खर्ब वरिपरिको बजेट आएको भए चाहिँ त्यो अलिकति रियलिस्टिक हुन्थ्यो कि एउटा ग्रोथ प्रोजेक्सनको हिसाबले र अर्को चाहिँ हाम्रो क्यापेसिटीको, हाम्रो खर्च गर्ने क्यापेसिटीको हिसाबले चाहिँ त्यो अलिकति एम्बिसियस छ। अब एम्बिसियस भएको कारणले के भइरहेछ भन्दाखेरि कार्यक्रमहरू छरपष्ट रूपमा आएका छन्, छरिएर आएका छन् होइन। त्यो इम्प्लिमेन्टेसन गर्ने चाहिँ हाम्रो मेकानिजमहरू चाहिँ के हो भन्ने कुरा थाहा छैन। फेरि सरकारको अहिलेको यो अवस्था छ, हाम्रा संस्थागत अलिकति समस्याहरू छन्। यो पूर्ण सरकार हो होइन, अध्यादेश मार्फत आएको छ, हाम्रो कर्मचारी संयन्त्रले चाहिँ त्यसलाई कसरी काम गर्छ भने लगायत यो समुच्चमा भन्दाखेरि यी सबैको आधारमा भन्दाखेरि चाहिँ यो आकारको हिसाबले चाहिँ अलिकति महत्त्वाकांक्षी चाहिँ हो, अलिकति ठुलो बजेट चाहिँ आएको हो।
अब बजेटको ल्याइराख्दाखेरि अर्थमन्त्रीजीले भनेको कुराहरूलाई आधार मान्ने हो भने पनि झन्डै 5.5 खर्ब रुपियाँ त हामीले ऋणबाट यो बजेटलाई चाहिँ व्यवस्थापन गर्ने भनिरहेको सन्दर्भमा अनि सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई निकै महत्त्वका साथ 33% सम्मले वृद्धि गरिएको अवस्था छ। यसले आम नागरिकलाई पक्कै पनि खुसी त तुल्याएको छ, तर यो खुसी सँगसँगै यो तरिकाले जुन हामीले परिकल्पना गरेका छौँ सोसल सेक्युरिटीको कुरालाई, यसले कालान्तरमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ तपाईँ हाम्रो यो समग्र अर्थ प्रणालीलाई हेर्दाखेरि?
यसलाई दुईवटा धारबाट हामीले विशेष गरी चाहिँ हाम्रो एनालिसिस गर्नुपर्छ। पहिलो त यो सरकारले जुन किसिमले चाहिँ हाम्रो भत्ताहरू बढाउने आदि इत्यादि कुराहरू भयो, इभन तपाईँहरूलाई पनि अलिकति चाहिँ टच गरिएको छ, मेरो पनि तलब बढिएको छ, तपाईँहरूलाई स्वास्थ्य बिमा दिने भनेको छ। त्यस कारण यो पिजिङ टाइपको चाहिँ भयो, सबैलाई सुन्दाखेरि चाहिँ खुसी, म पनि खुसी भएँ, तपाईँ पनि खुसी हुनुभयो। त्यो चाहिँ एउटा भावनात्मक कुरा भयो, त्यो चाहिँ भावनात्मक कुरा भयो। तर यसले दीर्घकालमा के असर गर्छ भन्ने कुरा एउटा चाहिँ यो सरकारको हाम्रो राजनीतिक र कानुनी लगायत नैतिक धरातल चाहिँ अलिकति यसमा चाहिँ हामी सबै चाहिँ एग्री हुन सकिरहेको अवस्था छैन। हामीले चाहिँ यो पूर्ण बजेट ल्याउनु पर्छ कि पर्दैन, अथवा यी भत्ता अनि त्यसपछि विशेष गरी चाहिँ हाम्रो अझ दीर्घकालीन रूपमा चाहिँ यो दायित्व सिर्जना गर्ने खालका चाहिँ कार्यक्रमहरू ल्याउनुहुन्छ कि हुँदैन भन्ने एउटा नैतिक प्रश्न छ त्यहाँनिर। एउटा त्यो नैतिक प्रश्नको आधारमा पनि यो नगरेको भए हुन्थ्यो कि भन्ने चाहिँ एउटा मान्यता छ भने, अर्को कुरा हाम्रो अर्थतन्त्रको अहिलेको क्राइसिसको बेला अनि त्यसपछि हाम्रा आर्थिक गतिविधिहरू चाहिँ चलायमान नभएको बेला चाहिँ यो कार्यक्रम नल्याएको भए हुन्थ्यो। यो कार्यक्रमले के भयो त भन्दा हाम्रो एक त थप दायित्व चाहिँ हाम्रो सिर्जना हुने भयो। हामी अघि नै हामीले हाम्रो यो चालु खर्च चाहिँ हाम्रो एकदम वातवाती बढेको छ। हाम्रो 2-3 वर्षमै हामीले चाहिँ पहिल्यैदेखि भनिआएको चाहिँ हाम्रो कम्फर्टेबल छ है, फिस्कल स्पेस हामीले बरो गर्न सक्छौँ, ऋण लिन सक्छौँ भन्ने कुरा चाहिँ अलिकति धर्म रहेछ भनौँ न, बिग्रिसकेको त छैन तर पनि धर्म रहेको छ। यो 2-3 वर्षमा चाहिँ हाम्रो अमाउन्टको हिसाबले एकदमै ठुलो हिसाबले बढेको छ। जिडिपीको रेसियोमा हामीले हेऱ्यौँ भने लगभग 30% भएको हाम्रो ऋण चाहिँ लगभग 40% चाहिँ यो वर्ष 40-41% चाहिँ पुग्ने भन्ने आधार छ। त्यसकारण यसले चाहिँ हामीलाई दीर्घकालमा चाहिँ हामीलाई यो दायित्व सिर्जना गर्ने किसिमको कार्यक्रमहरू चाहिँ अहिले यो धरातलमा, यो कानुनी, यो नैतिक र यो आर्थिक धरातलमा चाहिँ नआएको भए चाहिँ हुन्थ्यो। हुन त यो सुन्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो लाग्छ, यो बढाउनु भनौँ न, यो जो लक्षित वर्ग हो, जो चाहिँ पाउने वर्ग हो, उसलाई सुन्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ यो इन्टरप्रिटेसन। तर पनि यो अवस्था चाहिँ हो, हामीले चाहिँ सोसियल सेक्युरिटीमा गर्नुपर्छ। अझ योभन्दा पनि अझ ठुला मुद्दाहरू छन् त्यहाँ चाहिँ हामीले चाहिँ त्यो वर्ग, लक्षित वर्गलाई चाहिँ हामीले कसरी आइडेन्टिफाई गर्ने, हाम्रा यी छरिएर रहेका सामाजिक सुरक्षा कार्यक्रमहरूलाई चाहिँ हामीले कसरी एकीकृत गर्ने भने त्यो त्यतातिरको पाटोमा नगइकन एकैचोटि चाहिँ हामीले यो अङ्कमा मात्रै खेल्दाखेरि चाहिँ यसले पक्कै पनि दीर्घकालमा चाहिँ यसले चाहिँ ठुलो असर पर्छ।
भनेपछि समग्रमा अब यो सरकारको वैधानिकताको हिसाबले हेर्ने हो भने यो चुनावी सरकार भइसकेको छ, एउटा काम चलाउ सरकारको हैसियतमा अध्यादेशबाट बजेट ल्याइएको छ, जुन कुरा संविधानले बुझ्दैन भनिरहँदाखेरि त्यो संवैधानिक पाटोमा हामी नजाउँ। तर अब यो 6 महिना पछाडि त पक्कै पनि यो सरकार छोड्नुपर्ने अवस्थामा आउँछ, किनकि चुनाव पछाडि आउने सरकारले जसरी ल्याउनु पर्छ त्यो आधारले चुनावको माहौल बनाउनको लागि, अलिकति चुनावलाई प्रभाव पार्नको लागि पनि सरकारलाई यी तमाम कार्यक्रमहरू समेट्नको लागि दबाब बढेको चाहिँ बुझिन्छ, होइन?
हजुर, पक्कै पनि हो। अब हामीले अर्थशास्त्रमा पनि के पढ्छौँ भन्दाखेरि हाम्रो बजेट भनेको नितान्त आर्थिक यो दस्तावेज मात्रै पनि होइन, यो अलिकति राजनैतिक पनि हो र यसको कानुनी पाटो पनि छ। हामीले करका दायरा, दरहरू अथवा हाम्रो चाहिँ खर्चहरू यो चाहिँ हाम्रो आर्थिक ऐन मार्फत चाहिँ हाम्रो यो लागू हुनुपर्छ, त्यो हिसाबले चाहिँ संसदबाट पारित हुनुपर्छ, यसको कानुनी पाटो पनि छ। प्लस यो राजनैतिक दस्तावेज भावनाले कुनै पनि पार्टीले आफ्नो घोषणापत्र, चुनावी घोषणापत्रमा चाहिँ जे कुराहरू वाचा गरेको हुन्छ त्यसलाई चाहिँ एक किसिमले इम्प्लिमेन्ट गर्ने चाहिँ ट्राई गर्छ। तर यो अहिलेको परिस्थितिमा चाहिँ के भयो भन्दाखेरि यो अलिकति असामान्य परिस्थिति भएको हुनाले यी कुराहरूलाई, यी मुद्दाहरूलाई चाहिँ के गर्न सकिन्थ्यो भन्दाखेरि अहिलेको सरस्वती बजेट हेर्दाखेरि यसका राम्रा पक्षहरू पनि छन्, सबल पक्षहरू पनि छन्। अलिकति हाम्रा कार्यक्रमहरू चाहिँ जुन आउनु पर्ने थियो त्यो आउने किसिमका कार्यक्रमहरू पनि एड्रेस भएका छन् भने यो चाहिँ यो टाइमिङ चाहिँ अलिकति गलत भयो। यो चाहिँ पहिलो वर्षमा आउनुपर्ने बजेट अथवा यो विगतका कोभिडभन्दा अगाडिका बजेटहरूले चाहिँ सम्बोधन गर्नुपर्ने विषयहरूलाई चाहिँ त्यति बेला चाहिँ हामी अलिकति डिरेल भयौँ ती बजेटहरूले चाहिँ। त्यो गर्दाखेरि यो समयको हिसाबले चाहिँ के छ भन्दाखेरि अलिकति सान्दर्भिक चाहिँ देखिएको छैन यो कतिपय कुराहरू।
भनेपछि परिस्थिति र हाम्रो हैसियत बमोजिम रहेन बजेट।
अब यसमा
समग्रमा यो जति बेला दुई तिहाईको सरकार थियो त्यति बेलामा ल्याउनु पर्ने बजेट चाहिँ 3 वर्ष पछाडि, त्यो पनि कामचलाउ भइसकेको अवस्थामा अनि अर्को कोभिडले आक्रान्त भएर हाम्रा आर्थिक गतिविधिहरू चाहिँ ठप्प भएको अवस्थामा आयो। तसर्थ पनि यो समय सान्दर्भिक रहेन भन्ने बुझाइ चाहिँ छ।
आर्थिक हामीले आर्थिक दृष्टिकोणबाट मात्रै हेऱ्यौँ भने, अरू कुराहरू बिर्स्यौँ भने पनि यो अलिकति चाहिँ समय सान्दर्भिक चाहिँ भएन अरू कार्यक्रमहरूलाई त। अब सर्टेन यसका चाहिँ सबल पक्ष छन्, त्यो कुरामा चाहिँ हामी पछि आउँला। बजेटले चाहिँ सर्टेन कुराहरू जस्तो हाम्रो कोभिड व्यवस्थापन आदि इत्यादिमा चाहिँ इन्स्योर गरेको छ, हाम्रो स्रोतको चाहिँ व्यवस्थापन गरेको छ आदि इत्यादि यो कुरा। तर अब अलिकति यो समयको हिसाबले होइन, हाम्रो आर्थिक गतिविधिहरू विशेष गरी हाम्रो आर्थिक गतिविधिहरू चाहिँ अलिकति चलायमान नभएको हिसाबले यसरी छरिएर होइन। अब कतिपय तपाईँहरू कार्यक्रम हेर्नुभयो भने कस्तो छ भन्दाखेरि यो पुरानै पुरानै कार्यक्रमहरू चाहिँ धेरै छन्, तर त्यसलाई चाहिँ अब हाम्रो त्यो मानसपटलमा बस्दैन, त्यस कारण यसलाई चाहिँ चुनावी नाराको रूपमा चाहिँ प्रयोग गर्न खोजिएको छ। हाम्रो पहिलो वर्षको बजेटमै चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले आर्थिक नीति तथा कार्यक्रममा पनि एक वर्षभित्र चाहिँ तुइन व्यवस्थापन गरिन्छ भनेर भन्नुभएको थियो भने अहिले पनि त्यो कार्यक्रमहरू चाहिँ गइरहेकै छ। अहिले हामी चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्ग 2 वर्षभित्र 4 लेनमा लाने भन्ने कुरा चाहिँ आइरहेको छ, जबकि हाम्रो दुईवटा खण्ड, एउटा खण्ड अलिकति अगाडि मुभ गरेको छ बुटोल नारायणगढ खण्ड भने अर्को खण्ड भर्खर ठेक्कापट्टा चाहिँ हाम्रो सिद्धिएको छ भने अब यो शब्दमा पनि अलिकति खेलिएको छ भनौँ न, यो मान्छेलाई एक्सपेक्टेसन अथवा हामीले चाहिँ अलिकति केही गऱ्यौँ, अब हाम्रो त्यही बाटो बन्दैछ, त्यसपछि सुरुङ मार्गको कुरा पनि ल्यायो फेरि त्यही दाउन्नेमा त्यही बुटोल खण्डमा भनेपछि यो कुरा। अनि त्यसपछि हाम्रो मध्य पहाडी राजमार्ग चाहिँ सिद्धिएकै छैन अहिलेसम्म, हामीले कम्प्लिट गर्नुपर्ने हो, जुन चाहिँ हाम्रो 6 वर्ष पछाडि धकेलिसक्यौँ। अब त्यसले चाहिँ हाम्रो लागत बढेको छ, समय बढेको छ, आर्थिक हाम्रो वृद्धिमा चाहिँ यसले असर गरेको छ भने त्यो बाटोलाई एड्रेस नगरिकन अब यसलाई चाहिँ एक्कासी हामीले 4 लेनको बाटो चाहिँ बनाउँछौँ भन्ने होइन, यो कुरा यो किसिमका चाहिँ अलिकति यो यसले चाहिँ हाम्रो आर्थिक भनौँ न यो इफिसियन्सी भनेर भन्छौँ, यो इफिसियन्सी नदिने किसिमकाहरू चाहिँ यो समयमा चाहिँ यो कुराहरू चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुरा हो। अरू चाहिँ अब तपाईँको सोसियल सेक्युरिटीको भनौँ न हाम्रो चाहिँ यो ह्युमन हेल्थ, एजुकेसन अनि त्यसपछि अलिकति चाहिँ तपाईँको राहत भन्ने कुराहरूमा चाहिँ अलिकति यसले चाहिँ एड्रेस गरेको छ, जुन चाहिँ राम्रो पक्ष छ। तर त्यो हुँदाहुँदै पनि हाम्रो खर्चमा चाहिँ हामीले जुन कुरा हामीले गर्न सक्दैनौँ अथवा त्यसले चाहिँ एक्सपेक्टेसन बढाइदिन्छ। यो वास्तवमा भन्दाखेरि हाम्रो लङ रनमा चाहिँ यो हाम्रो प्रति उत्पादक भनेर जुन भन्छ एक्सपेक्टेसन चाहिँ तपाईँ राइज गरिदिनुहुन्छ, 25 लाख लोन दिने भनेर भन्नुहुन्छ, कार्यविधि छैन, कसले लोन 25 लाख पाउने हो होइन, त्यसको मेकानिजमहरू छैन, विद्यार्थीलाई 80,000 दिने भन्नुभएको छ, त्यो कार्यविधि बन्दा भन्दै चाहिँ तपाईँको यो आर्थिक वर्ष अथवा यो चुनावै भयो भने पनि 6 महिना जान्छ, अनि त्यसले चाहिँ झन् मान्छेमा चाहिँ अझ निराशा चाहिँ हुन्छ होइन। त्यस कारण यो अलिकति हाम्रो वितरणमुखी भनेर हामीले जुन चाहिँ भन्छौँ, वितरणमुखी र अलिकति पपुलिस्ट भनेर भन्छौँ, त्यो कार्यक्रमहरू चाहिँ सकभर नराखेको भए हुन्थ्यो भन्ने चाहिँ हो।
त्यही त बजेट पछाडि अब बजेटका विभिन्न आयाममाथि विभिन्न व्यक्तिहरूका स्वार्थ होलान्, विभिन्न व्यक्तिहरूले आफ्नो किसिमले प्रतिक्रियाहरू आउने गर्छ, छलफल पनि हामी गर्ने गर्छौँ वर्षेनी। यसै गरी अब यो बजेट आइसके पछाडि हामीले पनि केही व्यापारीहरूलाई, व्यवसायहरूलाई प्रतिक्रिया लिँदाखेरि समग्र व्यापारीहरूले खुसी नै व्यक्त गरेको सुन्यौँ हामीले। जस्तो कि स्टार्टअप बिजनेस गर्ने मानिसहरूलाई 25 लाख रुपियाँसम्म चाहिँ 1%मा ब्याजमा ऋण दिने लगायत अब व्यवसायहरूको लागि यो कोभिड को आक्रान्तभरि सरकारले राहतका कार्यक्रमहरू पनि ल्याएको छ। तसर्थ व्यवसायीहरूले चाहिँ बजेटलाई त्यति नराम्रो तरिकाले विश्लेषण गरेको भेटिएन। तर सँगसँगै राजनीतिक दलका नेताहरूको भनाइमा उहाँहरूले के भन्नुहुन्छ भने आफ्नो हैसियत बिर्सेर सरकारले बजेट ल्याएको छ र यो बजेट कार्यान्वयन गर्नलाई निकै ठुलो चुनौती छ पनि भनिराख्नु भएको छ। तपाईँले चाहिँ हेर्दाखेरि यो बजेट कार्यान्वयनको अवस्था हुन त अब योभन्दा अगाडिका बजेटहरू, नीति तथा कार्यक्रमहरू राम्रा देखिन्छन्, तर बजेट कार्यान्वयन भएको अवस्था छैन हामीसँग, त्यो इतिहास हामीसँग साक्षी नै छ। तसर्थ पनि फेरि पनि यो प्रश्न मैले किन पनि गरेँ यहाँलाई भने यो बजेट कार्यान्वयनको पक्ष चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
पहिला म अलिकति चाहिँ यो बजेटले भनौँ न यसका सबल पक्षहरू भनेको एउटा हाम्रो कोभिडलाई अलिकति एड्रेस गर्ने प्रयास गरेको छ।
हजुर।
कोभिडलाई खोपको स्रोतको सुनिश्चितता गरिएको छ, 26 अर्ब चान्चु चाहिँ छुट्याइएको छ। त्यो प्लस गर्दाखेरि पनि हाम्रो पुरानो भन्दा चाहिँ अलिकति हाम्रो भनौँ न अरू 10 अर्ब जति चाहिँ हाम्रो सोलर कार्यक्रमहरूमा चाहिँ हामीले फन्डिङ गर्छौँ भनेर भनेका छौँ। त्यसकारण यो पटक चाहिँ हामीले त्यो कोभिडमा फोकस गर्नुपर्ने हो, यो पक्षमा चाहिँ यो बजेट चाहिँ आएको छ, त्यसलाई चाहिँ एड्रेस गरेको छ।
पोजिटिभ रूपमा लिनु पर्यो।
हजुर। दोस्रो पोजिटिभ एस्पेक्ट चाहिँ यसको के छ भन्दाखेरि यसले राहतको कार्यक्रमलाई हाम्रो वित्त नीति अथवा हाम्रो बजेट मार्फत पनि एड्रेस गर्ने ट्राई गरेको छ। त्यो भनेको चाहिँ हाम्रो अलिकति हाम्रो राजस्वमा अलिकति सुधार ल्याएको छ, करको छुटको कुरा चाहिँ गरेको छ। अनि त्यसपछि हाम्रो यो रिन्युअल भनौँ न, हाम्रो यो चाहिँ नवीकरण गर्ने आदि इत्यादि यो कुराहरू चाहिँ यसको सबल पक्ष छ।
हो,
भने अर्को चाहिँ यही सरकारले, तर व्यक्ति फरक हुनुहुन्थ्यो भने बिचका वर्षमा जुन डिरेल भएका थिए अलिकति चाहिँ हामी अलिकति जस्तो भ्याट
हजुर।
क्रेडिटको कुरादेखि लिएर अलिकति चाहिँ हाम्रा ग्रिभेन्सेस थिए होइन त, हाम्रो प्राइभेट सेक्टरबाट पनि थियो र सोसियल र सिभिल सोसाइटीहरूबाट पनि जुन ग्रिभेन्सेसहरू थिए त्यो ग्रिभेन्सेसहरूलाई चाहिँ अलिकति उहाँले चाहिँ एड्रेस गर्ने ट्राई गर्नुभएको छ। भनौँ न वातावरण बनाउने, चार्जिङ स्टेसनहरू बनाउने, यो कुराहरू चाहिँ यो यसको चाहिँ सबल पक्ष भयो त, यो चाहिँ राम्रो हो, यो गर्नुपर्ने थियो र यो चाहिँ गर्नुभएको छ। त्यो मामलामा चाहिँ उहाँ बधाईको पात्र हुनुहुन्छ। अब सँगसँगै यसको सबैभन्दा यो चाहिँ अब पर्टिकुलरली यो अर्थमन्त्रीलाई मात्रै यो समस्या चाहिँ होइन, हाम्रो पूर्व अर्थमन्त्री युवराज खतिवडा आइसकेपछि उहाँले जुन श्वेतपत्र जारी गर्नुभयो, श्वेतपत्रमा चाहिँ उहाँले विभिन्न किसिमका चाहिँ समस्याहरू चाहिँ उठान गर्नुभएको थियो। विशेष गरी चाहिँ हाम्रो संरचनात्मक सुधार चाहिँ चाहिन्छ भन्ने कुरा भने अब यो चाहिँ सरकारलाई अथवा यो पार्टीलाई है त यो 3 वर्षसम्म चाहिँ यो पार्टीले चाहिँ के एड्रेस गर्यो त होइन भन्ने कुरा।
हो।
त्यस कारण त्यो आधारमा चाहिँ यो बजेटले चाहिँ हाम्रो भनौँ न अब यो 2 वर्ष चाहिँ जहाँ उहाँ कम्फर्टेबल हुनुहुन्थ्यो थियो अथवा कम म्याग्निच्युडको थियो भनौँ होइन, त्यो अवस्थामा अथवा उहाँ कम्फर्टेबल हुँदाखेरि पनि एड्रेस नगरेको कुरा चाहिँ अब यो बजेटले चाहिँ एड्रेस गर्छ। र यो अवस्थामा भनौँ न अब तपाईँको कर्मचारी तन्त्रले चाहिँ उहाँलाई भोलिदेखि कतिको सपोर्ट गर्छ होइन त, किनभने चुनावी सरकार भइसकेपछि अब त्यहाँभित्र पनि हाम्रा चाहिँ लिने पक्ष होलान्, दिने पक्ष होलान्, त्यहाँभित्र
हजुर।
पनि हाम्रा चाहिँ एक किसिमका कन्फ्लिक्टहरू होलान्। भनेपछि यो ब्याकग्राउन्डमा चाहिँ यसको आधारहरू चाहिँ हाम्रो आधारहरू चाहिँ छैन र सायदै हाम्रो चाहिँ बजेटको एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जस्तो भनौँ न हामीले यो खर्च गर्ने अथवा यो हामीले चाहिँ जसरी चाहिँ हामीले यो कार्यक्रमहरू चाहिँ राखेको छौँ त्यसको इनफ जस्टिफिकेसन चाहिँ दिएको छैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हेऱ्यो भने 80% चाहिँ खर्च गर्नुहुन्छ तपाईँ, अनि त्यसपछि 70% मात्रै चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचर खर्च हुन्छ भने अब भइरहेकै हाम्रो हेल्थमा जस्तो लास्ट इयरकै भनेर भनौँ, लास्ट इयरको हामीले दसैँपछि सबै कुरा बिर्स्यौँ। पोहोर साल हामीले यति भेन्टिलेसन गर्ने, यो गर्ने, त्यो गर्ने भनेर चाहिँ हामीले चाहिँ गरेका थियौँ, यति शय्याको हस्पिटल बनाउने भनेका थियौँ भने त्यो कुरा हामीले गर्न सकेनौँ है त। त्यसको हाम्रो परिणाम चाहिँ हामीले अब यो सेकेन्ड वेभमा चाहिँ हामीले अलिकति गऱ्यौँ भने त्यस कारण यसको सबैभन्दा ठुलो जोखिम पक्ष भनेको के हो त भन्दाखेरि यो कार्यान्वयनमा जान चाहिँ एकदमै ठुलो चुनौती छ। त्यसको मेकानिजमहरू, त्यसको रणनीति भनेर भन्छौँ, त्यो
हो, भनेपछि कार्यान्वयनमा समस्या देखिराखेको छ। अब जस्तो यहाँसँग मैले संवाद गरिरहँदाखेरि यहाँ एउटा
रणनीतिलाई चाहिँ
हजुर अर्थशास्त्रको विद्यार्थी हुनुहुन्छ, त्यहीमाथि पनि ऊर्जा र वातावरणमा चाहिँ यहाँले पिएचडी गरिरहँदाखेरि यो ऊर्जाको विषयमा जसरी लोडसेडिङ मुक्त भयो भनेर हामीले घोषणा गर्नलाई गर्व मानिराखेका छौँ, सँगसँगै 1600 मेगावाट अहिले नेसनल ग्रिडमा जोडिँदैछ र अब केही दिनमै केही वर्षमै 4000 मेगावाट उत्पादन हुने क्रममा छ। यो विद्युत खपतको विषयमा सरकारले बजेटमा गरेको विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर, मैले पछिल्लो पार्ट चाहिँ अलिकति सुन्न मैले सकिनँ, एकचोटि दोहोऱ्याइदिनु।
हजुर, विद्युत खपतको विषयलाई बजेटले कसरी हेरेको छ? जसरी अहिले त अब नेपाल इलेक्ट्रिसिटीमा चाहिँ आत्मनिर्भर भइरहेको अवस्थामा 1600 मेगावाट अहिले नेसनल ग्रिडमा जोडिँदैछ, अब लगत्तै 4000 मेगावाट उत्पादन हुने क्रममा छ, यो पनि चाँडै जोडिएला।
हजुर,
तसर्थ यो विद्युत उत्पादन भइसके पछाडि यसको उपभोग गर्ने, उपयोग गर्ने नीतिलाई चाहिँ बजेटले कतिको समेटेको छ?
बजेटले भनौँ न एक दुईवटा चाहिँ राम्रो काम गरेको छ।
हजुर
जस्तो चाहिँ हाम्रो इलेक्ट्रिसिटी कन्जम्सन बढ्ने, विशेष गरी हाम्रो चाहिँ यो सहरी क्षेत्रमा उपभोग हुने, जस्तो तपाईँको रेसिडेन्सियल त्यो कन्जम्सनमा बढाउँछ। प्लस अब अहिले चाहिँ हाम्रो अहिलेको हाम्रो आर्थिक हैसियत, हाम्रो आर्थिक स्थिति, पर क्यापिटा इन्कम आदि इत्यादिको आधारमा पनि हाम्रो गाडी भनेर जुन भनिरहेको छौँ, इलेक्ट्रिक गाडी भनेको त्यो भनेको
हजुर
लगायतका इन्सेन्टिभबाट चाहिँ हाम्रो त्यो अन्तशुल्क खाने बेला चाहिँ हामीले नाकाबन्दी झेल्यौँ, त्यही बेलाको स्थितिमा चाहिँ हामीले पुर्याउने भन्ने हिसाबले चाहिँ हाम्रो यो इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ अलिकति चाहिँ सब भनौँ न ट्याक्स चाहिँ कन्सेसन दिने भन्ने कुरा छ। यो चाहिँ स्वागत योग्य छ। यसले चाहिँ अब रातारात तपाईँको इलेक्ट्रिक भेहिकल चाहिँ हाम्रो आएर त्यसपछि हामीले चाहिँ यसलाई विद्युत खपतमा चाहिँ यसले ठुलो योगदान गर्छ भन्ने नमानौँ, किन भन्दा त्यो आफैमा थोरै प्रतिशतले मात्रै किन्छ त्यो गाडी भनेको चाहिँ कन्ज्युम गर्छ।
हो
तर पनि यसले वातावरण बनाउनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सहज गर्छ। अब दुई तिनवटा कुरा, एउटा त हामीले जुन रेस फिस्कल पोलिसी मार्फत चाहिँ अलिकति हामीले एड्रेस गर्ने ट्राई गऱ्यौँ, तर यतिले हाम्रो त्यो इलेक्ट्रिसिटी चाहिँ कन्जम्सन हुँदैन। इलेक्ट्रिसिटी हाम्रो अब पिक लोड म्यानेजमेन्टको आफ्नै इस्यु होला, ड्राई रिजनमा चाहिँ आफ्नै इस्यु होला, त्यही पनि मानौँ एकछिनको लागि हाम्रो यो चाहिँ हाम्रो इन्स्टल क्यापेसिटी हो होइन त, यो सबै चाहिँ फुल क्यापेसिटीमा चल्यो भने जुन चाहिँ बर्खाको बेला चाहिँ सम्भव हुनसक्छ, त्यो चाहिँ हाम्रो जोडिने हो। तर हामीलाई ड्राई सिजनमा चाहिँ झन्डै एक तिहाईले घट्छ, फेरि इन्डियाबाट चाहिँ हामीले इम्पोर्ट गर्नु,
हजुर
त्यस कारण त्यो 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 भनौँ न त्यो नोसनमा पनि अलिकति चाहिँ हामी कौसियस हुन पर्ने छ। तथापि अलिकति अब हामीले जोड गर्नुपर्ने चाहिँ कहाँ हो त भन्दाखेरि हाम्रो इलेक्ट्रिफिकेसन, हाम्रो रुरल इलेक्ट्रिफिकेसन, अनि त्यसपछि चाहिँ हाम्रो त्यो कृषिलाई चाहिँ त्यहाँ जोड्ने है त, हाम्रो जस्तो डिप स्यालो टुवेल आदि इत्यादिहरू चाहिँ त्यहाँ जोडियो भने त्यसले चाहिँ, नत्र भने रुरल एरियामा बत्ती मात्रै बालेर चाहिँ हाम्रो यत्रो यो मेगावाट चाहिँ हाम्रो कन्जम्सन चाहिँ हुँदैन। र अब यो सँगसँगै भन्दै गर्दाखेरि हाम्रो चाहिँ अलिकति पार्ट हो, हरूमा चाहिँ यो कुरा मेन्सन गरिएको छ, तर हाम्रो चाहिँ समस्या कार्यविधिमा छ क्या, हाम्रो कार्यविधि चाहिँ बन्दैन होइन, हाम्रो बिलिङ सिस्टममा छ। जस्तो फर इक्जाम्पल मैले तपाईँलाई भन्छु, हाम्रो इलेक्ट्रिक गाडी चाहिँ किन्यो भने त्यो मान्छेले चाहिँ छुट्टै मिटर राख्न पाउने भन्ने नीतिमा छ, र उसले चाहिँ तपाईँको रातिको समयमा चाहिँ चार्ज गर्यो भने उसले हाफ पैसामा, अहिले चाहिँ तपाईँ 12 रुपियाँ तिर राख्नु भएको छ भने 6 रुपियाँमा चाहिँ तपाईँले चार्ज गर्न चाहिँ सक्नुहुन्छ भन्ने छ। तर त्यसको चाहिँ त्यो अनुसारको चाहिँ एनइएले बिलिङ सिस्टम डेभलप गरेको छैन, त्यो अनुसारको चाहिँ तपाईँको मोनिटरिङ मेकानिजम चाहिँ डेभलप गरेको छैन।
हो
त्यस कारण यो एउटा त यो कार्यान्वयनमा समस्या छ भने अर्को कुरा सबैभन्दा ठुलो इलेक्ट्रिसिटी कन्जम्सन गर्ने चाहिँ जुन इन्डस्ट्रियल हाम्रो चाहिँ उद्योग हो, औद्योगिकरणको मार्फत मात्रै हामीले चाहिँ यो डोमेस्टिक रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ खपत गर्न सक्छौँ, नत्र भने यो घरायसी उपभोगबाट मात्रै चाहिँ हाम्रो यति ठुलो चाहिँ अमाउन्टमा चाहिँ तत्कालै हाम्रो यो पर क्यापिटा इन्कम होइन, हाम्रो यो कन्जम्सन अथवा यो उपभोग प्याटर्न जुन छ यो प्याटर्नले चाहिँ त्यति धेरै एब्जर्ब गर्न चाहिँ सक्दैन। भनेपछि त्यो औद्योगिकरणतर्फ चाहिँ अलिकति यो बजेटले चाहिँ अलि जति जुन हिसाबले चाहिँ अलिकति बोल्न पर्ने त्यो हिसाबले बोलेको छैन। ओभरअल उद्योगको हिसाबमा फ्यान्सी कुराहरू चाहिँ आएको छ है त, तपाईँ टप 10 होइन, तपाईँको टप 10 विश्वका गाडी मेकर्सहरूलाई चाहिँ म नेपालमा ल्याउँछु भनेर चाहिँ यहाँ बोल्न चाहिँ बोलिएको छ, तर त्यो किन आउँछ, त्यसले मार्केट कहाँ देख्छ होइन, त्यो आदि इत्यादि ती प्रश्नहरू आदि इत्यादिको नगरिकन त्यही पनि अहिले भइरहेकै हाम्रो चाहिँ इन्डस्ट्रीहरूलाई अलिकति डिफ्रेन्सियल ट्यारिफ आदि इत्यादिको मार्फत चाहिँ अलिकति बोल्न पर्ने इन्डस्ट्रियल कन्जम्सनको लागि भोलिको दिनमा। त्यसकारण ऊर्जा खपत गर्ने भनेको पहिलो कुरा त हाम्रो इन्डस्ट्रियल कन्जम्सन नै बढाउनु पर्यो, त्यसपछि रेसिडेन्सियल जुन कुरा बजेटले चाहिँ राम्रो पक्ष छ रेसिडेन्सियल, त्यसो विशेष गरी चाहिँ हाम्रो अर्बन क्षेत्रका मान्छे, सहरी क्षेत्रका मान्छेहरूलाई बढाउने जुन किसिमको चाहिँ बोलिएको छ त्यो कुरा चाहिँ राम्रो छ।
हजुर, अब वातावरणको हिसाबले हेर्दाखेरि चाहिँ यो बजेटलाई यहाँले कसरी विश्लेषण गर्नु भएको छ?
वातावरणको हिसाबले पनि राम्रो छ। यो कुरा मैले पटक पटक यो मैले अघि पनि भने, यो कतिपय कुराहरू चाहिँ हाम्रो यो चुनावी खेल भनेर भन्छौँ नि हामीले, कतिपयले भनेको चाहिँ त्यो पनि मिल्छ कि, किन भन्दा पहिल्यैदेखि बोलिरहेका विषयहरू हुन्। पहिल्यैदेखि तपाईँको काठमाडौँको कोटेश्वरमा सुरुङ मार्ग बन्छ भन्ने कुरा त्यो पहिल्यैदेखि विष्णु पौडेलले पनि पहिलोचोटि बजेटमा पनि यो भनिएको छ, अझ त्योभन्दा अगाडिदेखि चाहिँ भनिएको छ। काठमाडौँको जाम न्यूनीकरण गर्ने, फ्लाइओभर बनाउने, त्रिपुरेश्वरदेखि यहाँसम्म, अहिले नाम परिवर्तन होला, अहिले एकान्त कुना भयो होला। त्यस कारण यो त्यसै गरिकन वातावरणमा पनि हामीले जस्तो प्लास्टिक ब्यान गर्ने, प्रोडक्सन ब्यान गर्ने होइन, त्यसको मात्रा चाहिँ बढाइयो, जस्तो 20 ग्राम भन्ने चाहिँ यो 8-10 वर्ष अगाडि नै आएको चाहिँ कुरा हो।
हो
अहिले हामीले चाहिँ अलिकति हाम्रो काठमाडौँको पल्युसन भनौँ न, काठमाडौँको पल्युसन लगायत अब देशको पल्युसन भ्यालीहरूमा चाहिँ त्यो प्रब्लम चाहिँ अझ विशेष गरिकन चाहिँ सिभियर छ भने अब यसमा भेहिकलबाट हुने एयर पल्युसनलाई चाहिँ हाम्रो त्यो ऊर्जा भनौँ न ऊर्जा नीति प्लस यही सरकारको पहिलो कार्यक्रममै तपाईँलाई याद छ भने 20% काठमाडौँमा 2020सम्म चाहिँ 20% चाहिँ काठमाडौँमा चल्ने जति जुन गाडीहरू हुन्छन् त्यो चाहिँ इलेक्ट्रिक हुन्छ भनेर भन्यो। अहिले चाहिँ हाम्रो 0.01% भन्दा पनि कम छ।
ओ
भनेपछि यसलाई चाहिँ अलिकति भनौँ न चलाखीपूर्ण रूपले चाहिँ यी कुराहरूलाई ल्याइएको छ र इन्फोर्स गर्ने एक किसिमको कमिटमेन्ट चाहिँ जुन गरिएको छ त्यो कुरा चाहिँ अब स्वागतयोग्य छ होइन। तपाईँको प्लास्टिक चाहिँ प्रडक्सन सर्टेन मिलिग्राम जस्तो 20 माइक्रोग्रामभन्दा तलतिरको चाहिँ प्रड्युस न त्यसलाई 40 पुर्याइएको छ अहिले चाहिँ भने त्यो कुरा इन्फोर्स गर्ने, अनि त्यसपछि अब चार्जिङ इन्फ्रास्ट्रक्चरहरू बनाउने यो कुराहरू चाहिँ जसले चाहिँ हाम्रो एयर पल्युसन, लोकल पल्युसनहरूलाई चाहिँ एड्रेस गर्छ त्यो पाटो चाहिँ राम्रा छन् भने कतिपय कुराहरू चाहिँ अब त्यो इन्फोर्समेन्टको चाहिँ अलिकति समस्या छ। यो कुरा नभनिएका समस्याहरू चाहिँ होइनन् अथवा नथाहा पाएका समस्याहरू चाहिँ होइनन्, तर त्यसलाई अब कसरी इन्फोर्स गर्छ यो कन्टेक्समा, यो वातावरणमा फेरि पनि हामी चाहिँ अब सरकारको भनौँ राजनैतिक, नैतिक आदि इत्यादि धरातलमा चाहिँ यो कुराहरू कसरी इन्फोर्स हुन्छ भन्ने चाहिँ ठुलो क्वेसन छ।
अब यसका व्यवहारिक पक्षहरू हेर्न बाँकी नै छ पक्कै पनि। अब हामी अन्तिममा छौँ। जस्तो कुल गार्हस्थ उत्पादन जिडिपीका आर्थिक सूचकाङ्क बाहेक अन्य आर्थिक सूचकहरू एकदमै राम्रो छ भनेर सरकारले भनिरहेको अवस्था चाहिँ के हो? यसलाई कसरी बुझ्ने? जिडिपी चाहिँ त्यति राम्रो छैन तर अन्य सूचकाङ्कहरू चाहिँ राम्रो छ भनेर सरकारले डिफेन्स गरेको छ, यो भनाइ कस्तो हो?
यो चाहिँ अलिकति हामीले यसको इन्टरप्रिटेसन चाहिँ अलिकति कौसियसली गर्नुपर्छ।
हजुर
मेरो आम्दानी चाहिँ खराब छ अनि अरू सबै चाहिँ ठिक छ भनेर भन्यो भने त्यो अलिकति मिसलिडिङ हुन्छ भनौँ न, मिसलिडिङ हुन्छ होइन।
हजुर
अब हो, अब म्याक्रो इकोनोमिक क्राइसिस हुने हिसाबले चाहिँ हाम्रो इन्डिकेटरहरू चाहिँ छैनन्, अभियसली छैन। हाम्रो त्यो आफ्नै टाइपको स्ट्रक्चर छ। एग्रिकल्चर सेक्टर अझै पनि हाम्रो 25% चाहिँ त्यसले योगदान गर्छ, त्यहाँ एक किसिमको ठुलो हाम्रो हिस्सा चाहिँ पपुलेसनमा चाहिँ डिपेन्ड गर्छ, जुन कुरा मनसुनले चाहिँ बढी तपाईँको डिटर्माइन गर्छ। त्यस कारण हाम्रो इकोनोमिक सिस्टम चाहिँ कोल्याप्स हुने लेभलमा चाहिँ छैन। हाम्रो जुनसुकै परिसूचकहरू हेरे पनि हाम्रो त्यो चाहिँ छैन। तर त्यसलाई चाहिँ हामीले राम्रो भनेर भन्नु भएन।
हजुर
राम्रो हुनको लागि त केही ब्रेक थ्रु हुनु पऱ्यो नि त। हाम्रो जुन चाहिँ हामीले विगत है त, यो विगत भनेको चाहिँ हाम्रो 1990sदेखि भनौँ, 1990sदेखि हामीले 10 वर्षको चाहिँ कन्फ्लिक्ट चाहिँ हामीले बेहोऱ्यौँ। त्यसमा पनि हामीले म्याक्रो इकोनोमिक क्राइसिसहरू चाहिँ हामीले चाहिँ बेहोरेन भनौँ न। हाम्रो लुटपात हुने, हाम्रो इकोनोमी चाहिँ टाट पल्टिने टाइपका अथवा हामीले लोन तिर्न नसक्ने, त्यसपछिको लामो ट्रान्जिसन पिरियड, त्यहाँ पनि हामीले चाहिँ म्याक्रो इकोनोमिक भनेपछि यो सेन्समा चाहिँ हाम्रो इकोनोमिक इन्डिकेटरहरू जे थिए त्यही नै रहेका हुन्। यो राम्रो भएको होइन, होइन। राम्रो कुन बेला हुन्थ्यो भन्दाखेरि हाम्रो क्यापिटल एक्सपेन्स, हाम्रा सर्टेन सूचकहरू चाहिँ छन् होइन त। हाम्रो सर्टेन सूचकहरू चाहिँ के छन् भन्दाखेरि अलिकति समस्याग्रस्त छन्। जस्तो फर इक्जाम्पल हाम्रो एक्सपोर्ट जिडिपी रेसियो अहिले बढेको छ, त्यो बढेको किन भन्ने पनि अब चाहिँ हामीलाई प्रश्न छ होइन। हाम्रो दुई तिनवटा प्रडक्ट है त, भटमासको तेल, पाम ओइल सुरु सुरुमा, त्यसपछि भटमासको तेल आदि इत्यादिको कारणले एक दुईवटा प्रडक्टको कारणले चाहिँ हाम्रो अहिले एक्सपोर्ट चाहिँ हाम्रो 20%ले बढ्यो। अनि त्यसपछि अब इम्पोर्ट हाम्रो चाहिँ इकोनोमिक एक्टिभिटिज नै स्लगिस भयो, त्यसकारण इम्पोर्ट चाहिँ हाम्रो 13%ले मात्रै बढ्यो। अब त्यो चाहिँ यो भनौँ न यो 3 महिनामा फुल स्विङमा इकोनोमिक काम गर्न पाए चाहिँ हाम्रो त्यो व्यापार घाटा पनि भनेपछि यो समयको हिसाबले चाहिँ यो हाम्रो अहिलेको प्रेजेन्ट कन्टेक्स्टको कारणले चाहिँ ती सूचकहरू चाहिँ अलिकति हाम्रो कम्फोर्टेबल पोजिसनमा चाहिँ देखिएका हुन्। हाम्रो खर्च गर्न सकेको छैनौँ होइन, हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ एग्रिगेट डिमान्डमा चाहिँ अलिकति सङ्कुचन आएको छ, मान्छेहरूले तलब पाइरहेको छैनन्, त्यो कारणले चाहिँ हाम्रो मूल्य वृद्धिमा पनि त्यति ठुलो चाहिँ प्रेसर परेको छैन होइन। एग्रिकल्चर सेक्टरबाट हुने उत्पादन चाहिँ हाम्रो त्यति नघटेको, प्लस यता डिमान्ड साइड चाहिँ अलिकति सङ्कुचन भएको कारणले चाहिँ हाम्रो त्यो मूल्य वृद्धिमा पनि त्यति ठुलो चाहिँ प्रेसर परेको छैन। भने मैले भन्न खोजेको मतलब राम्रो त्यति बेला हुन्थ्यो। एक त पहिलो कुरा मेन इन्डिकेटर जुन हो त्यो इन्डिकेटर चाहिँ राम्रो छैन, अरू राम्रो छ भन्नुको अर्थ छैन। अरू इन्डिकेटरहरू चाहिँ पहिला जे थिए त्यस्तै छन्। राम्रो कुन सेन्समा हुन्थ्यो भन्दाखेरि हाम्रा सर्टेन सूचकहरू एक्सपोर्ट जिडिपी रेसियो चाहिँ अलिकति भनौँ न तपाईँको ब्रेक हुने हिसाबले बढेको भए, क्यापिटल एक्सपेन्डिचर चाहिँ तपाईँको अलिकति यो वर्ष 70% नभएर अघिल्लो वर्षमा 70% हुन्थ्यो, यो वर्ष चाहिँ हाम्रो 95% भएको भए होइन।
हो
यो आधारमा चाहिँ हाम्रो फरेन इन्भेस्टमेन्ट चाहिँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ हाम्रो यो वर्ष चाहिँ यति धेरै अमाउन्टमा चाहिँ आयो भन्ने सेन्समा चाहिँ यो राम्रो हुन्थ्यो क्या।
यो चाहिँ राम्रो होइन कि यो कम्फर्टेबल चाहिँ हो, कम्फर्टेबल चाहिँ हो। आर्थिक गतिविधि चाहिँ यो हुँदाहुँदै पनि हाम्रो चाहिँ के भयो त भन्दा त्यो म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू चाहिँ त्यति हाम्रो चाहिँ बिग्रिसकेको छैन। त्यस कारण त्यसले कम्फर्ट चाहिँ दिन्छ। कम्फर्ट दिनुको अर्थ चाहिँ के हो त भन्दा तपाईँले केही पोलिसी रिफर्म्सहरू गर्ने चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ दिन्छ, तर त्यो कम्फर्टलाई चाहिँ यो राम्रो भयो, यो चाहिँ नराम्रो भयो, आर्थिक वृद्धि चाहिँ नराम्रो भयो, ऋणात्मक भयो, तर अरू सबै कुरा चाहिँ राम्रो भयो भन्नु चाहिँ यो अलिकति विरोधाभासपूर्ण हुन्छ। त्यसकारण हाम्रो म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरूलाई चाहिँ कम्फर्टको हिसाबले है त हाम्रो बिग्रिसकेको छैन, यसले चाहिँ हामीले अरू कुरामा चाहिँ प्रायोरिटी दिन सक्छौँ। हाम्रा चाहिँ जुन बिग्रिएका कुराहरू छन् होइन, त्यो कुराहरूमा चाहिँ हामीले चाहिँ ध्यान दिन सक्छौँ भन्ने चाहिँ त्यो सेन्समा त्यो भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
हस् नवीन सर, यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
हजुर नमस्कार।
हस्।
सरोकार संवादमा आज हामीले सरकारले हिजो ल्याएको बजेटका विभिन्न आयाम बारेमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो एकजना अर्थविद, त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक र ऊर्जा र वातावरणमा PhD गर्दै गर्नुभएका एकजना अर्थविद नवीन अधिकारी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु।